शुभ बिहानी। समाज रूपान्तरणमा हाम्रो आवाज हाम्रो अभियान रेडियो कावासोती 102.6 मेगाहर्जको दैनिक बिहानी कार्यक्रम हाम्रो आजमा यहाँलाई हार्दिक स्वागत छ। कार्यक्रम हाम्रो आजमा आजको तिथि मिति एवं ग्रह गोचरको अवस्था सहित विभिन्न राशिफलहरूले तपाईको आजको दिनलाई के कस्तो देखाएको छ त सो सम्बन्धी जानकारी दिने गर्दछौं। रेडियो कावासोतीको उत्पादन एवं कावासोती 3 नवदुर्गा चोकमा अवस्थित देवकी नन्दन पूजा सामग्री केन्द्रको प्रायोजनमा रहेको यो कार्यक्रम रेडियो कावासोती 102.6 मेगाहर्जसँगै अनलाइनमा हाम्रो पात्रो नेपाली पात्रोको साथमा रेडियो कावासोतीको आधिकारिक फेसबुक पेज र युट्युब च्यानल मार्फत पनि सुन्दै आउनु भएको छ। ज्योतिष विज्ञानमा आधारित रही दिनलाई शुभ दिनमा व्यतीत गराउन मद्दत पुर्याउने कार्यक्रम हाम्रो आजमा अबको प्रस्तुति युवा ज्योतिष पण्डित गोपाल शरण पोखरेलको रहनेछ।
राधे राधे। आज मिति 2081 साल माघ महिनाको 12 गते शनिबार, कालीयुक्त नाम संवत्सर उत्तरायण शिशिर ऋतु श्री शालिवाहनीय साके 1946 विक्रम सम्वत 2081 साल, नेपाल सम्वत 1145 इस्वी सम्वत 2025 जनवरी महिनाको आज 25 तारिक रहेको छ। आज एकादशी तिथिमा चन्द्रमा भ्रमण गरिरहेका छन्। 29 घटिका 10 पला रहेको छ। सायंकालको 6 बजेर 36 मिनट जाँदासम्म एकादशी तिथिमा नै चन्द्रमा रहनेछन् भने त्यस उपरान्त द्वादशी तिथिमा चन्द्रमा प्रवेश गर्ने छन्। त्यस्तै गरेर आजको एकादशीको नाम रहेको छ षट्तिला एकादशी रहेको छ भने आज वैष्णव आनाम या स्मार्तानाम व्रत आज एकै दिन परेको छ। ज्येष्ठ नक्षत्रमा चन्द्रमा भ्रमण गरिरहेका छन्। 60 घटिका नै रहेका छन् भने ध्रुव नामको योग परेको छ। 52 घटिका 15 पला रहेको छ। कौलव कर्ण 60 घटिका रहेका छन्। आनन्दादि योगमा आज मुसल नामको योग परेको छ भने आजको दिनमान रहेको छ 26 घटिका 45 पला रहेको छ। सूर्योदय बिहान 6 बजेर 56 मिनट जाँदा हुनेछ भने सूर्यास्त साँझ 5 बजेर 38 मिनट जाँदा हुनेछ। यी त भए सूर्योदय, सूर्यास्त, तिथि, मिति र घडी पलाहरूको जानकारी हामीले तपाईहरूको माझ प्रस्तुत गर्यौं। अब हामी ग्रहहरू कुन कुन राशिमा भ्रमण गरिरहेका छन् र कुन कुन दिशाको लागि साइत गरेर कुनै पनि कार्य, यात्रा इत्यादि शुभ कर्मलाई अगाडि बढाउँदा निकै नै उत्तम पनि रहन सक्नेछन् र वर्षक कुन कुन दिशाको साइत गरेर कुनै पनि कार्य, यात्रा इत्यादि शुभ कर्मलाई अगाडि नबढाउँदा निकै नै उत्तम पनि रहनेछन् भन्ने जानकारी हामी तपाईहरूको माझ प्रस्तुत गर्न गइरहेका छौँ। सूर्य मकर राशिमा भ्रमण गरिरहेका छन्। त्यस्तै गरेर चन्द्रमा आज वृश्चिक राशिमा भ्रमण गरिरहेका छन्। आज रक्तवर्णका चन्द्रमा अर्थात् रातो रङका चन्द्रमा रहेका छन् भने आज झगडालु चन्द्रमा पनि रहेका छन्। उत्तर दिशाको चन्द्रमा रहेका छन्। आज वर्षको उत्तर या पश्चिम दिशाको साइत गरेर कुनै पनि कार्य, यात्रा इत्यादि शुभ कर्मलाई अगाडि बढाउँदा निकै नै उत्तम पनि रहन सक्ने देखिएको छ भने वर्षका पूर्व या दक्षिण दिशाको साइत गरेर कुनै पनि कार्य, यात्रा इत्यादि शुभ कर्मलाई अगाडि नबढाउँदा निकै नै उत्तम पनि रहन सक्ने देखिएको छ। मंगल मिथुन राशिमा भ्रमण गरिरहेका छन्। बुध मकर राशिमा भ्रमण गरिरहेका छन्। बृहस्पति वृष राशिमा भ्रमण गरिरहेका छन्। शुक्र कुम्भ राशिमा र शनिश्चर पनि कुम्भ राशिमा नै भ्रमण गरिरहेका छन्। राहु मीन राशिमा र केतु कन्या राशिमा यी ग्रहहरू यी राशिमा भ्रमण गरिरहेका छन् र ग्रह गोचर शुभ अशुभ दिशाको जानकारी पछि अब हामी 12वटा राशिहरूको फलतर्फ लाग्दछौँ
मेष राशि,
र राशिफलको सुरुवात गरौँ मेष राशिबाट। मेष राशि हुनेहरूका लागि आजको दिन सोचेका कार्यहरू तपाईँको सजिलैसँग पूर्ण हुँदै जान सक्ने देखिएका छन् भने नयाँ मित्रजनहरू तपाईँको बढ्ने देखिएका छन्। नयाँ रोजगारीका सुअवसरहरू पनि तपाईँलाई प्राप्त हुने देखिएको छ भने आफ्नो यश र कीर्तिको प्रशंसा भने सुन्न पाइने पनि योग देखिएको छ।
वृष राशि,
वृष राशि हुनेहरूका लागि आजको दिन पत्नीको हातबाट गरिएको कार्य तपाईँको लागि निकै नै लाभदायक र फलदायक पनि रहन सक्ने देखिएको छ। बोली मिठो हुनाले सबैले तपाईँमाथि विश्वास पनि गर्ने देखिएका छन् भने अन्य व्यक्तिहरूबाट पनि सहयोग र साथ तपाईँलाई प्राप्त हुन सक्ने देखिएको छ।
मिथुन राशि,
मिथुन राशि हुनेहरूका लागि आजको दिन स्वास्थ्यमा निकै नै ख्याल राख्नुपर्ने देखिएको छ। आलस्यताले गर्दा कार्यमा भने तपाईँको अवरोध सृजना पनि हुन सक्ला। आफन्तजनहरू आफ्नै बोलीको कारणले टाढिन पनि सक्ने देखिएका छन् भने आज लामो दूरीको यात्रा नगर्दा नै उत्तम पनि रहन सक्ने देखिएको छ।
कर्कट राशि,
कर्कट राशि हुनेहरूका लागि आजको दिन सन्तानबाट तपाईलाई राम्रो लाभ पनि मिल्ने देखिएको छ भने धार्मिक तीर्थस्थलको यात्रा पनि हुने देखिएको छ। हिजोसम्म साथ छोडेकाहरू तपाईको सहयोग र साथ पनि माग्न आउने देखिएका छन् भने स्वास्थ्यमा राम्रो लाभ हुने पनि देखिएको छ।
सिंह राशि,
सिंह राशि हुनेहरूका लागि आजको दिन विद्या क्षेत्रमा राम्रो सफलता पनि हासिल गर्न सकिएला। तपाईको राम्रो काम र मिठो बोलीले गर्दा नयाँ मित्रजनहरू पनि बढ्दै जान सक्ने देखिएका छन्। हिजोसम्म अधुरै र अपुरै रहेका कार्यहरू तपाईको सजिलैसँग बन्दै पनि जान सक्ने देखिएका छन्।
कन्या राशि,
कन्या राशि हुनेहरूका लागि आजको दिन आज तपाईलाई लामो दूरीको यात्रा पनि हुन सक्ने देखिएको छ भने वैदेशिक यात्रा पनि तपाईको राम्रो सफल हुन सक्ने देखिएको छ। बोलीमा तपाईको राम्रो देखिएको छ भने पारिवारिक भेटघाट पनि हुन सक्ने देखिएको छ।
तुला राशि,
तुला राशि हुनेहरूका लागि आजको दिन ठूला ठूला चुनौतीहरू पन्छाउँदै रोकिएका कार्यहरू बनाउन पनि सकिएला। आज स्वास्थ्यमा भने खासै साथ नदेला भने वैदेशिक यात्राका कार्यहरू भने तपाईको असफल हुन सक्ने देखिएको छ। धैर्यताका साथ कार्यलाई अगाडि बढाउनु पर्ने पनि देखिएको छ।
वृश्चिक राशि,
वृश्चिक राशि हुनेहरूका लागि आजको दिन तपाईको बोली मिठो हुनाले सबैले तपाईमाथि विश्वास पनि गर्ने देखिएका छन् भने स्वास्थ्य तपाईको सुधार हुँदै जान सक्ने देखिएको छ। नयाँ रोजगारीका सुअवसरहरू पनि प्राप्त हुन सक्ने देखिएको छ भने सन्तानबाट पनि राम्रो सहयोग र साथ तपाईलाई प्राप्त हुने देखिएको छ।
धनु राशि,
धनुराशि हुनेहरूका लागि आजको दिन आफूभन्दा सानाको सानो सहयोगले पनि तपाईका ठूलाभन्दा ठूला कार्यहरू सजिलैसँग पनि बन्न सक्ने देखिएका छन्। आज तपाईका परायजनहरू पनि आफन्त बन्न आउन सक्ने देखिएका छन् भने आज विद्या क्षेत्रमा भने प्रशंसनीय योगदान पनि रहने देखिएको छ।
मकर राशि
मकर राशि हुनेहरूका लागि आजको दिन आम्दानीका प्रशस्तै स्रोतहरू पनि भेटिने देखिएका छन्। सामाजिक दाम इनाम र प्रतिष्ठा पनि कमाउने समय रहेको छ। सामाजिक जिम्मेवारी र उत्तरदायित्व पनि वहन गर्नुपर्ने देखिएको छ भने आफ्नो क्षेत्रमा भने प्रभुत्व पनि जमाउन सकिने योग देखिएको छ।
कुम्भ राशि
कुम्भ राशि हुनेहरूका लागि आजको दिन भविष्यको लागि विशेष जग बसाल्ने समय रहेको छ। दाम इनाम र पद प्रतिष्ठा पनि कमाउन सकिएला। प्रतिष्ठित कार्य गर्ने तपाईलाई सुअवसर पनि प्राप्त हुने देखिएको छ।
र अन्तमा मीन राशि।
र राशिफलको अन्त्य गरौँ मीन राशिबाट। मीन राशि हुनेहरूका लागि आजको दिन धार्मिक तथा परोपकारजन्य क्रियाकलापबाट पद प्रतिष्ठा पनि पाइएला। महत्त्वपूर्ण कार्यहरू गर्ने तपाईलाई सुअवसर पनि प्राप्त हुने देखिएको छ भने नयाँ जिम्मेवारी पनि हात पर्ने देखिएको छ। र कार्यक्रमको अन्त्यमा आज जन्मदिन पर्ने तपाईहरू सम्पूर्णलाई म र हाम्रो रेडियो काउसोतीको तर्फबाट सुखी खुसी आरोग्यता र दीर्घ जीवनको कामना गर्दछौँ।
हवस् त कार्यक्रम हाम्रो आज आजको लागि यति नै। भोलि बिहान पुनः उपस्थित हुने नै छौँ। तपाईको समय शुभ फलदायी बनोस्। समाज रूपान्तरणमा हाम्रो आवाज, हाम्रो अभियान। रेडियो कावासोती सुन्दै रहनुहोला। म मनसुन सहित हाम्रो सम्पूर्ण टिमलाई आजको लागि बिदा दिनुहोस्। शुभ समय।